पर्सी नेटवर्क हेर्न कै लागि।
नेपाली कला, साहित्य र सङ्गीतको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ।
आकाशमा अनेक गिन्ती तारा छन्।
अनि त्यसलाई अङ्ग्रेजीमा भन्ने मैले हो त्यस्तो अप्ठ्यारो अप्ठ्यारो कसरी भन्ने मैले अलि सजिलो छैन।
अँ।
ए फर आमा, बी फर बा, सी फर छोरा, डी फर दिदी, यस्तो छ नि त अनि म भन्छु।
4 दशकभन्दा लामो कला यात्राको क्रममा नेपाल र नेपालीको पहिचानको अमूल्य निधिको रूपमा स्थापित कला, साहित्य र गीत सङ्गीतको श्रीवृद्धि र विकासका लागि नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा कुल देवताको रूपमा समेत स्थापित तपाईँको जीवनबाट पुस्तौँ पुस्ताले प्रेरणा लिइरहन सक्छन्।
यति सुन्दर पृथ्वी बनायो, पृथ्वीमै राम्रो नेपाल बनायो।
नेपालका वरिष्ठ अभिनेताको सङ्घर्षको व्यथा र सफलताको कथा सदैव प्रेरणाका स्रोत बनेका छन्। यति मात्र होइन, मित्रताको नवीनतम र उच्चतम उदाहरण समेत बन्न सफल भई नेपाली कलाको माध्यमबाट नेपाल र नेपालीलाई देश बाहिर समेत चिनाउन यहाँले गर्नुभएको महत्त्वपूर्ण कर्मको उच्च मूल्याङ्कन गर्दै इनास फिल्मी अवार्ड 2074 को अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु र निरन्तरताको कामना गर्दै इनास लाइफ टाइम एचिभमेन्ट अवार्ड 2074ले सम्मान गर्न पाउँदा हामी हर्षित भएका छौँ। काठमाडौँको गैरीधारामा बुबा हुमन्जु आचार्य र आमा गणेश कुमारीको कोखबाट जन्मिएर नेपाली कला, साहित्य र सङ्गीतको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ।
कहिलेकाहीँ मेरो बुद्धि पनि के भन्छ के हुन्छ क्या, उड्छ। अनि फेरि आउँछ, आउँछ।
4 दशकभन्दा बढी लामो कला यात्राको क्रममा नेपाल र नेपालीको पहिचानको अमूल्य निधिको रूपमा स्थापित कला, संस्कृति र गीत सङ्गीतको श्रीवृद्धि र विकासका लागि यहाँले पुर्याउनु भएको योगदान अनुकरणीय छ। नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा कुल देवताको रूपमा समेत स्थापित तपाईँको जीवनबाट पुस्तौँ पुस्ताले प्रेरणा लिइरहन सक्छन्। नेपालका वरिष्ठ अभिनेताको सङ्घर्षको व्यथा र सफलताको कथा सदैव प्रेरणाका स्रोत बनेका छन्। यति मात्र होइन, मित्रताको नवीनतम र उच्चतम उदाहरण समेत बन्न सफल भई कलाको माध्यमबाट नेपाल र नेपालीलाई देश बाहिर समेत चिनाउन यहाँले गर्नुभएको महत्त्वपूर्ण कामको उच्च मूल्याङ्कन गर्दै इनास फिल्मी अवार्ड 2074 को अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु र निरन्तरताको कामना गर्दै इनास लाइफ टाइम एचिभमेन्ट अवार्ड 2074ले सम्मान गर्न पाउँदा हामी निकै हर्षित भएका छौँ।
नेपाली रजतपट रङ्गमञ्च, यो लाइफ टाइम अचिभमेन्ट अवार्ड हो। हरिवंश आचार्य। र यो लाइफ टाइम अचिभमेन्ट प्रदान गरिदिनु हुनका लागि म राष्ट्रकवि माधव प्रसाद घिमिरे र इतिहास संस्कृतिविद सत्यमोहन जोशीज्यूबाट लाइफ टाइम अचिभमेन्ट अवार्ड। यो क्षण एकदमै रोमाञ्चक भइरहेको छु म, रोमाञ्चित भइरहेको छु म, स्वयं रोमाञ्चक भइरहेको छ। यस्ता व्यक्तित्वहरूबाट लाइफ टाइम अचिभमेन्ट अवार्ड इनासका साथीहरूलाई अलिकति साइडमा रहिदिनका लागि अनुरोध गर्दछु। पत्रकार मित्रहरू आफ्नो क्यामेरामा यो क्षणलाई कैद गर्नका लागि उद्वेलित हुनुहुन्छ। मह जस्तै गुडिया मदन कृष्ण हरिवंश, योगदानको कुरै रहेन, मैले भन्नै पर्दैन। स्पष्ट तपाईँका जीवनका, तपाईँले जानेदेखिका सम्पूर्ण चित्रहरू पक्कै पनि तपाईँ नस्टाल्जिक भइराख्नु भएको छ यतिखेर। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, उहाँहरू धेरै काम गर्नुभएको छ र ती धेरै कामहरूमध्ये आगामी काम भन्ने हामी प्रतीक्षारत छौँ। चलचित्रको नाम हो शत्रु गते। नयाँ वर्षको कोसेली स्वरूप आउन लागेको त्यो चलचित्र पनि यहाँहरूको नाम मह जतिकै हामीले अनुमान गरेका छौँ। एनआरएनका पदाधिकारीज्यूहरू, इनासका पदाधिकारीज्यूहरू, तपाईँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ यो क्षण हामीलाई जुटाइदिनु भएकोमा। अब एकैछिन फोटो खिचौँ, बसौँ। यहाँहरूलाई पनि बस्नका लागि अनुरोध गर्दछु। स्टेजमा एकचोटि म निम्तो गर्दछु चलचित्र पत्रकार सङ्घका अध्यक्ष सञ्जीव सापकोटाज्यूलाई। र यतिखेर इनासको विशेष सम्मानको कार्यक्रम रहेको छ। यो इनासको विशेष सम्मान सञ्जीव सर।
फर्सी नेटवर्क हेर्न कै लागि।